सम्पूर्ण नमस्कार। सेयर अलर्ट्सको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। हामी विशेष गरेर च्यानलमा चाहिँ सेयर मार्केटसँग रिलेटेड रहेर भिडियोहरू अपलोड गर्ने गर्छौँ। आज म तपाईहरुलाई यही असार 20 गतेदेखि आइपिओ निष्कासन गर्न गइरहेको अप्पर सोलु हाइड्रो पावरको बारेमा जानकारी दिन गइरहेको छु। विशेष गरेर तपाईँले यो भिडियोमा कम्पनीले जारी गर्न गइरहेको आइपिओको बारेमा, त्यस्तै गरी कम्पनी र कम्पनीको बिजनेस मोडल, त्यस्तै कम्पनीले सञ्चालन गरिरहेको प्रोजेक्टको बारेमा, त्यस्तै गरी कम्पनीको बिओडीको बारेमा, त्यस्तै म्यानेजमेन्ट कमिटीको बारेमा, त्यस्तै कम्पनीको पास्ट एन्ड फ्युचर वित्तीय विवरण के कस्तो रहेको छ, त्यस्तै गरी कम्पनीले आइपिओबाट उठाएको रकमलाई कुन क्षेत्रमा प्रयोग गर्नेछ र अन्तिममा यो कम्पनीको आइपिओ नेप्सेमा लिस्टिङ भएपछि यसले दोस्रो बजारमा चाहिँ ओपनिङ रेन्ज चाहिँ कति प्राप्त गर्नेछ लगायतका विषयमा हामी भिडियोमा हेर्छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ सुरुवात गरौँ आजको भिडियो। सबैभन्दा पहिला हेरौँ हामी टपिक 1 मा कम्पनीले जारी गर्ने आइपिओको बारेमा। यो कम्पनीको अथोराइज क्यापिटल भनेको 1 अर्ब 50 करोड रहेको छ, इस्यु क्यापिटल 1 अर्ब 35 करोड रहेको छ भने हाल यो कम्पनीको पेड क्यापिटल चाहिँ 1 अर्बको हाराहारीमा रहेको छ र यो कम्पनीले इस्यु क्यापिटलको 24.5% हुन आउने 100 अङ्कित दरका 33,07,500 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो, जसमा 10% अर्थात् 13,50,000 किता चाहिँ स्थानीयको लागि, लोकलको लागि निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ। अब भने यो कम्पनीले बाँकी रहेको 14.5% अर्थात् 19,57,500 किता चाहिँ आइपिओ चाहिँ पब्लिकमा निष्कासन गर्न लागेको हो र यो कम्पनीले 19,57,500मा पनि 39,150 किता अर्थात् 2% चाहिँ यो हाइड्रो पावरमा काम गर्ने कर्मचारीको लागि छुट्याएको छ। त्यस्तै गरी 97,875 किता अर्थात् 5% चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने बाँकी रहेको 18,20,475 किता चाहिँ आम सर्वसाधारण अर्थात् तपाईँ हामी जस्तोको लागि छुट्याएको छ। र यो कम्पनीको आइपिओलाई इक्रा नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ, जसले चाहिँ BB+ rating दिएको छ, जसको मिनिङ हुन्छ समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँदछ यो रेटिङले चाहिँ। यो कम्पनीको आइपिओ चाहिँ असार 20 गतेदेखि 23 गतेसम्म चाहिँ खुल्नेछ र यदि 23 गतेसम्म पनि यो कम्पनीको आइपिओमा आवश्यक मात्रामा एप्लिकेन्ट नपरेमा चाहिँ श्रावण 2 गतेसम्म लम्बिनेछ। सायदै पहिलो दिन यो कम्पनीको आइपिओ सबै बिकिसक्छ। तपाईँले यो कम्पनीको आइपिओमा 20 गतेदेखि 23 गतेभन्दा अगाडि नै चाहिँ एप्लाई गर्नुहोला। यो कम्पनीको आइपिओमा मिनिमम 10 किता र म्याक्सिमम 1 लाख कितासम्म एप्लाई गर्न सकिनेछ र अब 10 किता एप्लाई गर्ने या त्योभन्दा बढी। यो कम्पनीको आइपिओ चाहिँ 1,82,047 जना भाग्यमानी लगानीकर्ताले 10 किताको दरले सेयर प्राप्त गर्न सक्नुहुनेछ भने जसमा पनि 5 जनाले चाहिँ थप 1 किता अर्थात् जम्मा 11 किताको दरले चाहिँ सेयर प्राप्त गर्न सक्नुहुनेछ। अब 11 किता परोस् भन्न चाहनुहुन्छ भने चाहिँ 20 किताको लागि एप्लाई गर्नु पर्यो र 20 किताभन्दा बढी चाहिँ एप्लाई नगरेकै बेस्ट हुन्छ कम्पनीको आइपिओमा। एलोटमेन्टको चान्सलाई हेर्ने हो भने लगभग 18 लाखको अराउन्डमा यो कम्पनीको आइपिओमा एप्लिकेन्ट परेमा 10 देखि 11%लाई यो कम्पनीको आइपिओ पर्ने देखिन्छ र यो कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण काम चाहिँ एनएमबी क्यापिटलले गर्नेछ। यो कम्पनी चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापित एउटा हाइड्रो पावर सेक्टरको कम्पनी हो र यो कम्पनी 2067 साल वैशाख 14 गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा स्थापना भएको थियो भने 2073 साल वैशाख 2 गते चाहिँ पब्लिकमा कन्भर्ट भएको थियो र यसको प्रधान कार्यालय भनेको काठमाडौँ महानगरपालिका 1 हात्तीसारमा रहेको छ। यस कम्पनीको बिजनेस मोडलको बारेमा कुरा गर्नुपर्दा यो कम्पनी हाइड्रो पावर अन्तर्गतको कम्पनी हो। यस कम्पनीले हाइड्रो पावर प्रोजेक्टहरू बनाउने काम गर्छ र त्यसबाट बिजुली उत्पादन गर्दछ र उत्पादित बिजुलीलाई चाहिँ नेपाल विद्युत प्राधिकरणलाई बेच्छ। यानि कि बिजुली उत्पादन गरिसकेपछि कतिमा किनबेच गर्ने भनेर पहिला नै सम्झौता गरिसकेको हुन्छ, जुन सम्झौतालाई चाहिँ पिपिए एग्रिमेन्ट भनिन्छ। यसरी बिजुली बेचेर आएको नाफामा सम्पूर्ण खर्च कटाएपछि हाइड्रो पावर कम्पनीहरूले नाफा कमाउने गर्दछन्। यसरी सञ्चालन गरेको प्रोजेक्ट चाहिँ निश्चित समयपछि हाइड्रो पावर कम्पनीहरूले नेपाल सरकारलाई अनिवार्य रूपमा हस्तान्तरण गर्नुपर्ने नियम नै छ। यही कारणले गर्दा प्राय हाइड्रो पावर कम्पनीहरूले आफूले सञ्चालन गरिरहेको प्रोजेक्टबाट आएको नाफाको केही हिस्सा जम्मा गरेर अर्को प्रोजेक्ट बनाउने गर्दछन्, ताकि सञ्चालनमा रहेको प्रोजेक्ट चाहिँ सरकारलाई हस्तान्तरण गरे तापनि अर्को प्रोजेक्टबाट चाहिँ केही नाफा रिटर्न आइरहोस् भनेर। अब कुरा गरौँ कम्पनीले सञ्चालन गरिरहेको प्रोजेक्टको बारेमा। यो कम्पनीको हाइड्रो पावर चाहिँ कहाँ छ भन्दा सोलुखुम्बु जिल्लामा रहेको छ र यसको क्षमता भनेको 23.5 मेगावाटको रहेको छ र यसले बिजुली उत्पादन गर्न सुरु गरेको मिति भनेको 2076 साल 12 महिना 10 गतेदेखि चाहिँ बिजुली उत्पादन गर्न सुरु गरेको थियो र यसको सोर्स अफ रिभर भनेको यसको स्रोत भनेको चाहिँ सोलु खोलाको पानी रहेको छ। त्यसै गरी टाइप्स अफ प्रोजेक्टमा रन अफ रिभर रहेको छ र लाइसेन्स, यो कम्पनीले बिजुली उत्पादन गर्नको लागि लाइसेन्स चाहिँ कहिले प्राप्त गर्यो? नेपाल सरकार ऊर्जा मन्त्रालयबाट 2070 साल 12 महिना 13 गते लाइसेन्स प्राप्त गरेको। यसको भ्यालिड कहिलेसम्म रहन्छ भन्दा 2070 12 4 देखि 2105 12 3 सम्म चाहिँ यसको भ्यालिड रहनेछ। त्यसै गरी विद्युत प्राधिकरणसँग पिपिए एग्रिमेन्ट चाहिँ 2070 साल 7 महिना 25 गते चाहिँ भएको थियो। यसको टोटल कस्ट भनेको यो हाइड्रो पावर बनाउन टोटल कस्ट भनेको 5 अर्ब लागेको छ। प्रति मेगावाट कस्ट भनेको 21.27 करोड रहेको छ र नर्मल पेब्याक पिरियड 7.86 वर्ष रहेको छ भने डिस्काउन्टेड पेब्याक पिरियड 16.96 वर्ष रहेको छ। यो कम्पनीको चेयरम्यानको रूपमा चाहिँ सुरेश लाल श्रेष्ठ हुनुहुन्छ। उहाँको कार्य अनुभवको बारेमा कुरा गर्नुपर्दाखेरि उहाँ विगत 40 वर्षदेखि विभिन्न हाइड्रो पावर कम्पनीहरूको सम्बन्धमा विभिन्न विदेशी तथा स्वदेशी कम्पनीहरूसँग समन्वयन गरी जलविद्युत आयोजनाहरूको सिभिल निर्माण कार्य, इलेक्ट्रो मेकानिकल तथा हाइड्रो मेकानिकल कार्य, प्रसारण लाइन तथा सब स्टेसनहरूको निर्माण तथा सो कार्यको लागि आवश्यक उपकरणको जडान लगायतका कार्यहरूमा संलग्न हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यसै गरी अन्य क्षेत्र भनेको पर्यटन, बिमा, पेय पदार्थ, IT, engineering, घर जग्गा व्यवसाय साथै वित्तीय तथा कानुनी परामर्शमा कार्य अनुभव रहेको छ उहाँको। त्यस्तै गरी अध्यक्षको रूपमा हुनुहुन्छ प्रिमियम इन्सुरेन्स कम्पनी लिमिटेडको, त्यस्तै सहकार्यकारी अध्यक्ष हुनुहुन्छ आइसिटी प्रालीको, त्यस्तै गरी कार्यकारी निर्देशक हुनुहुन्छ तारागाउँ रिजेन्सी होटलमा पनि उहाँ। त्यस्तै गरी म्यानेजिङ डिरेक्टरको रूपमा चाहिँ दिनेश लाल श्रेष्ठ हुनुहुन्छ। उहाँको कार्य अनुभवको बारेमा कुरा गर्नुपर्दाखेरि उहाँ पनि विगत 40 वर्षदेखि हाइड्रो पावर कम्पनीहरूको परियोजना विकासका लागि सल्लाहकारको रूपमा चाहिँ कार्य गरेको अनुभव रहेछ उहाँसँग। त्यस्तै गरी अन्य क्षेत्रको अनुभव भनेको पर्यटन, बिमा, पेय पदार्थ, IT, engineering, घर जग्गा व्यवसाय साथै वित्तीय तथा कानुनी परामर्शमा कार्य अनुभव रहेको छ। त्यस्तै गरी विगत 40 वर्षदेखि हाइड्रो कम्पनीहरूको परियोजना विकासका लागि कार्य गरेको अनुभव रहेको छ उहाँसँग। त्यस्तै डाइरेक्टरहरूमा चाहिँ प्रवीण श्रेष्ठ, शेखर कुमार राणा, कुसुम गोर्खाली चाहिँ यो कम्पनीको डाइरेक्टर रूपमा हुनुहुन्छ। अब कुरा गरौँ यो कम्पनीले आइपिओ जारी गर्नुको उद्देश्य। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी चाहिँ 1 अर्ब 35 करोड, 1 अर्ब 35 करोड पुर्याउनको लागि चाहिँ आइपिओ निष्कासन गरेको हो भने दोस्रो नम्बरमा कम्पनीको वित्तीय एवं आर्थिक गतिविधिलाई विस्तार गर्न आवश्यक पर्ने पुँजी व्यवस्थापन गर्न, त्यस्तै गरी कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा उल्लेख गरिएका उद्देश्य अनुरूप गर्नुपर्ने कार्यको लागि आवश्यक पर्ने पुँजी सङ्कलन गर्न र सर्वसाधारण तथा आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री गरी लगानीको अवसर दिन, ब्याङ्कबाट लिएको कर्जा भुक्तानी तथा कम्पनीबाट आयोजना निर्माणको लागि रकम सङ्कलन गर्न चाहिँ यो कम्पनीले आइपिओ जारी गर्नुपर्ने उद्देश्यमा राखेको छ। त्यस्तै गरी यो कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि यो कम्पनीमा 75.5% संस्थापकको लगानी रहनेछ। त्यस्तै गरी 10% चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लगानी छ भने 14.5% चाहिँ सर्वसाधारण सेयर धनीहरूको लगानी रहनेछ, जसमा कर्मचारीहरू समेत पनि पर्दछन्। यो कम्पनीमा जम्मा हाल 47 जना कर्मचारी हुनुहुन्छ, जसमा 11 जना स्थायी कर्मचारी हुनुहुन्छ भने 36 जना चाहिँ तालिमी परीक्षणकाल अस्थायी कर्मचारी हुनुहुन्छ। यो कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा डिजे श्रेष्ठ हुनुहुन्छ। उहाँले एक आर्थिक वर्षमा कति तलब लिनुभएछ भन्दा 77-78मा 23,74,445 रुपियाँ 70 पैसा चाहिँ तलब दिनुभएको रहेछ। त्यस्तै गरी प्राविधिक निर्देशकमा चाहिँ रमेश मान श्रेष्ठ हुनुहुन्छ। उहाँले एक आर्थिक वर्षमा 12,84,664 रुपियाँ चाहिँ तलब दिनुभएको रहेछ भने वरिष्ठ सल्लाहकारमा चाहिँ शशि सागर राज भण्डारी हुनुहुन्छ। पारिश्रमिक चाहिँ भुक्तानी अहिलेसम्म गरिएको रहेन रहेछ उहाँलाई। अब कुरा गरौँ एकदमै महत्त्वपूर्ण टपिक फाइनेन्सियल हाइलाइट्सको बारेमा। यो कम्पनीको हाल पेड क्यापिटल 1 अर्ब 2 करोड रहेको छ र कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि यो कम्पनीको पेड क्यापिटल 1 अर्ब 35 करोड पुग्नेछ र कम्पनीले 2080-81मा पनि आफ्नो पेड क्यापिटललाई नबढाउने भनेर आफ्नो प्रक्षेपित रिपोर्टमा चाहिँ उल्लेख गरेको छ। त्यस्तै गरी रिजर्भलाई हेरौँ। यो कम्पनीको रिजर्भ चाहिँ सुरुवाती एक वर्ष चाहिँ नेगेटिभमा रहेछ, त्यसपछि चाहिँ यो कम्पनीको रिजर्भ चाहिँ बिस्तारै बिस्तारै प्लस हुँदै आएको रहेछ। गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको रिजर्भमा 8 करोड 36 लाख रुपियाँ छ भने अब 80-81सम्म यो कम्पनीले आफ्नो रिजर्भलाई चाहिँ 41 करोड 41 लाख पुर्याउने चाहिँ प्रक्षेपण गरेको छ। गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको लोन भनेको 3 अर्ब 55 करोड रहेको छ र अब बिस्तारै कम्पनीले अब भविष्यमा चाहिँ आफ्नो लोनलाई घटाउँदै लाने भनेर प्रक्षेपण गरेको छ र 80-81सम्म आफ्नो लोनलाई 3 अर्बको हाराहारीमा झार्ने भनेर प्रक्षेपण गरेको छ।
त्यस्तै नेट प्रफिटलाई हेरौँ। यो कम्पनी सुरुवाती वर्षमा नेगेटिभमा थियो, प्रफिट 24 लाख रुपियाँ नेगेटिभमा थियो भने गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको नेट प्रफिट 4 करोड 29 लाख रुपियाँको रहेको छ र कम्पनीले आगामी आर्थिक वर्षमा चाहिँ 78-79मा चाहिँ 9 करोड 42 लाखको चाहिँ प्रफिट कमाउने भनेर प्रक्षेपण गरेको छ र भविष्यमा 80-81सम्म आफ्नो नेट प्रफिटलाई 13 करोड 93 लाखसम्म चाहिँ पुर्याउने भनेर आफ्नो प्रक्षेपित रिपोर्टमा उल्लेख गरेको छ। त्यस्तै गरी इपिएसलाई हेर्ने हो भने यो कम्पनीको गत वर्षको रिपोर्ट अनुसार इपिएस भनेको 4 रुपियाँ 21 पैसा रहेको छ र आगामी आर्थिक वर्षमा यसको इपिएस 6 रुपियाँ 98 रुपियाँ पैसा चाहिँ हुने भनेर प्रक्षेपण गरेको छ। 80-81सम्ममा यो कम्पनीको इपिएस भनेको 10 रुपियाँ 32 पैसासम्म पुग्न सक्ने भनेर प्रक्षेपित रिपोर्टमा उल्लेख गरेको छ। त्यस्तै गरी एकदमै महत्त्वपूर्ण हुनसक्छ हाम्रो लागि नेटवर्थ पर सेयर। यही नेटवर्कको आधारमा चाहिँ दोस्रो बजारमा पहिलो कारोबार पनि सुरुवात हुने गर्दछ र गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको नेटवर्थ भनेको 108 रुपियाँ 21 पैसा रहेको छ र कम्पनीले आफ्नो नेटवर्थलाई 2080-81सम्ममा 130 रुपियाँ 68 पैसासम्म पुर्याउने भनेर प्रक्षेपण गरेको छ र कम्पनीको नेटवर्थ राम्रै देखिन्छ। 100 भन्दा माथि 100 प्लस भएको नेटवर्थ चाहिँ राम्रै मानिन्छ। 100 प्लस नेटवर्थ भएको कम्पनीका लगानीकर्ताले चाहिँ चाँडै नै डिभिडेन्ड पाउने चाहिँ सम्भावना रहन्छ। त्यस्तै गरी अब कुरा गरौँ कम्पनीले आइपिओबाट उठाएको रकमलाई कुन क्षेत्रमा प्रयोग गर्दैछ त। यो कम्पनीले आइपिओबाट उठाएको रकमलाई ब्याङ्कबाट लिएको ब्रिज ग्याप ऋण भुक्तानी गर्नको लागि 21 करोड 50 लाखलाई खर्च गर्नेछ भने ब्याङ्कबाट लिएको दीर्घकालीन कर्जा भुक्तानीको लागि 11 करोड 57 लाख 50 हजारलाई चाहिँ खर्च गर्नेछ। अब कुरा गरौँ कम्पनीको आइपिओ नेप्सेमा लिस्टिङ भएपछि यसको ओपनिङ रेन्ज चाहिँ कति हुनेछ त। यो कम्पनीको गत वर्षको रिपोर्ट अनुसार यो कम्पनी नेटवर्थ 108 रुपियाँ 21 पैसा रहेको छ र नेटवर्थको जहिले पनि 3 गुणा चाहिँ ओपनिङ रेन्ज प्राप्त गर्ने गर्छ। यसको ओपनिङ रेन्ज भनेको 108 रुपियाँ 21 पैसादेखि 324 रुपियाँ 63 पैसाको बिचमा रहेर चाहिँ यसको पहिलो कारोबार दोस्रो बजारमा खुल्नेछ। लगभग माथिल्लो रेन्जबाट यसको पहिलो कारोबार सुरुवात भयो भने लगभग अहिलेको मार्केटको ट्रेन्डलाई हेर्ने हो भने बजार अहिले अलिकति पोजिटिभ देखिरहेको छ। यस्तो अवस्थामा यसको आइपिओ चाहिँ लगभग 350देखि 400सम्म चाहिँ सहजै पुग्न सक्ने पनि अनुमान गर्न सकिन्छ। अझै माथि पनि जान सक्छ, किनकि यसको रिपोर्टहरू त्यति धेरै नराम्रो छैन, रिपोर्टहरू एकदम राम्रो नै देखिन्छ, ठिकठिकै देखिन्छ रिपोर्टहरू। त्यसले गर्दा यसको कम्पनीको आइपिओ त्यही माथिसम्म पुग्न सक्ने चाहिँ अनुमान गर्न सकिन्छ। हस् त, भिडियो अन्तिमसम्म हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने एउटा लाइक गरिदिनु होला। भिडियोसँग सम्बन्धित कुनै पनि प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र जहाँ हुन्छ जस्तो हुन्छ सुरक्षित रहनुहोला र सुरक्षित कम्पनीमा लगानी गर्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु।